नमस्ते, म यहाँहरूलाई आज यो छरुवा विधिबाट, स्थानीय छरुवा विधिबाट किसानले यो 2 बिघा जमिनमा राजाचार धान चाहिँ लगाउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ बिना नर्सरी राखिकन सिधै तयार गरेको जमिनमा मल र बिउ चाहिँ छरेको धान हो यो राजाचार धान। यो मधुबन नगरपालिका वडा नम्बर 5 मा छौँ हामी। यहाँ चाहिँ अहिले देख्न सक्नुहुन्छ यो धान चाहिँ नरोपेको धान, यतिको धान चाहिँ मैले यो पहिलोपटक देख्दैछु र यो धान चाहिँ हामी अवलोकन गर्नका लागि यहाँ चाहिँ आएका छौँ र 2 बिघा क्षेत्रफलमा यो धान चाहिँ लगाइएको छ। यो रोपेको भन्दा कुनै कमी हामीले देखेका छैनौँ। यही भिडियो चाहिँ हामी आज बनाउनेछौँ र यहाँहरूलाई सेयर गर्नेछौँ र यहाँहरूले यो भिडियो हेरिसकेपछि आफ्नो विचार
त्योभरि काभेरी हो, यो राजा।
कमेन्ट गरिदिनु होला र थोरै हामी कुराकानी गर्न गइरहेका छौँ।
त्यही सुनाएर सोधेको यो हामीहरूको बारीतिर
नमस्ते, म एक राजोली, मधुबन कृषि शाखाको प्रमुख कृषि
त्यही हो, त्यही हो।
यो हल्को फुल्को तानेर बाटो आउनु भएको छ।
कर्मी, कृषि प्राविधिक। ल नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार
नमस्कार नमस्कार।
ल नमस्कार, ल यहाँहरूलाई स्वागत छ है अब यो कृषि प्रविधि युट्युब च्यानलमा।
नमस्कार नमस्कार
र साथसाथै अब यो अहिले यो धान जो किसान हुनुहुन्छ, म सुरुमा उहाँहरूसँग कुराकानी गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम तुलसी ओली।
यहाँहरूले यो जुन धान लगाउनु भएको छ नि, यो कसरी लगाउनु भएको अलिकति भनिदिनु न।
हजुर, यो त अब ट्र्याक्टरले पहिला हिलो गरायौँ जोतेर, हजुर, त्यस पछाडि अनि छरेको।
ए हिलो बनाउनु भयो? हजुर। ए हिलोमा माथिबाट चाहिँ बिउ छर्नुभयो?
हजुर हजुर, त्यो जस्तो बिउ राख्छन् नि त्यस्तै बनाएर अनि छरेको,
हजुर, छर्नुभयो।
लेवा बनाएर
हजुर। अनि यो गोड्नु भयो कि भएन यसलाई?
गोडेको हल्का।
हल्का गोड्नुभयो। अनि यो झार चाहिँ धेरै आउँछ नि त यस्तो विधिबाट गर्दाखेरि?
पहिला औषधि हाल्यौँ।
ए विषादी हाल्नुभयो,
हजुर, औषधि हालेपछि अनि पछि रको अलिअलि गोरेको।
गोड्नुभयो।
हजुर,
ए ल, अब यो चाहिँ कति छ क्षेत्रफल यसको?
यहाँ त कति 2.5 बिघा हो के अरे,
2.5 बिघा पुरै गर्नुभएको छ है?
पुरैमा छैन, अलिकति छुटेछ उता 15 कट्ठा छुटेछ।
कतिमा छ? ए हजुर हजुर हजुर।
उतापट्टि 15 कट्ठा, यता यो
अनि अरू उतातिर छ फेरि अरू।
ए हजुर हजुर
छरुवा नै गरे,
हजुर, उता पनि उता 6 कट्ठा छ, यता 5 कट्ठा
हजुर।
सबै छरुवा।
छ र
ए ल काका नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, म टङ्को ओली, मधुबन 6 सिरकैरा घर। पुरानो घर मेरो यहीँ थियो।
त्यसलाई यता यो अहिले जुन धान छ नि, यो कस्तो लाग्यो हजुरलाई?
अब
यो जुन परम्परागत रूपमा किसानले अहिले पनि हिलो बनाएर त्यसमा चाहिँ धान छर्नु भएको रहेछ होइन, यो हेर्दाखेरि कस्तो लाग्यो हजुरको अनुभवमा?
यो साह्रै खुसी लाग्यो।
हजुर
अब यो हुन त यहाँ पहिला पनि त्यो भाइ हो, मेरो भाइ पनि हो, शेरबहादुर ओली, पहिला पनि छर्ने काम गर्थ्यो, जग्गा जमिन अलिक धेरै भएको हुनाले।
हजुर
र यो अहिले जुन सुने मैले, अब लेवा बनाएर छरेर त्यसपछि दाँते लगाएर लिर्गो लगाएर बाँकी रहेको जङ्गल अलिअलि हामीले उखल्यौँ भन्ने कुरो भयो। यो त लागत त धेरै कम भयो नि त।
हो,
रोपेको भन्दा धान त कहाँ न कहाँ राम्रो छ अझ।
हजुर हजुर,
रोपेको धान यति हुँदै हुँदैन, एकदमै राम्रो।
राम्रो लाग्यो है। ल नमस्कार सर,
म त धन्यवाद दिन चाहन्छु यो।
नमस्कार, म तेज खड्का।
हजुरको शुभ नाम? अब यो अहिले हामीले धान जुन अवलोकन गरिरहेका छौँ नि, यो चाहिँ धान सिधै अब किसानले परम्परागत रूपमा हिलोमा धान छर्नु भएको छ। यो प्रविधि अब कस्तो लाग्यो यहाँलाई?
नै एकदमै राम्रो छ। जहाँ चाहिँ जुन चाहिँ स्थानहरूमा सिँचाइको कमी छ, सिँचाइको अभाव छ र लेबरहरू जुन मजदुरहरू रोप्नको लागि पाइँदैन भने त्यस्तो ठाउँमा छरुवा विधि एकदमै उपयुक्त छ। यसबाट लागत पनि घट्ने, उत्पादनमा केही कमी आउँदैन। अब तपाईँहरू देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा एकदमै राम्रो लह लह झुलिरहेका धानहरू छन्, जुन रोपेको भन्दा एकदमै कम छैन, अझै राम्रो देखेको छु।
हजुर हजुर,
उपयुक्त छ। किसानले सही तरिकाले छरुवा विधिबाट रोप्नुभयो भने, छर्नुभयो भने धान खेती सफल छ।
सफल छ है। नमस्कार सर, नमस्कार, यहाँको शुभ नाम?
नमस्कार नमस्कार। म प्रेम भट्ट। म पनि अब यसरी नै यो हाम्रो डिएसआर प्रविधि नै विस्तार गर्ने क्रममा हाम्रो छरुवा धान नै विस्तार गर्ने प्रविधि चाहिँ हामीले विस्तार गर्ने डेमोन्स्ट्रेसन्सहरू यहाँ बर्दियामा गरिरहेछौँ। हाम्रो चाहिँ ड्राई डिएसआर सुक्खामा मसिन मार्फतबाट चाहिँ हामीले डिएसआर प्रविधि प्रदर्शन गरिरहेको छौँ। यहाँ नजिकै चाहिँ हातले छरेको छ भन्ने कुरा थाहा पाएपछि यसो हेर्न आएको थिएँ, एकदमै राम्रो गर्नुभएको छ। यो चाहिँ यो सिप चाहिँ निश्चित हाम्रो चाहिँ विशेष किसानहरूका छ। यो अब छरुवा चाहिँ एउटा
धानलाई पनि
अब यहाँहरूले चाहिँ जस्तो डिएसआर गरिराख्नु भएको छ होइन मेसिनबाट, अब यो त्यो प्रविधि कस्तो छ, त्यसमा कति लागत लाग्छ अथवा के छ, तपाईँहरूको मिसन के छ, अलिकति त्यसमा पनि गरिदिनु न हजुरको संस्थातर्फबाट।
हजुर हजुर इरीबाट चाहिँ हामीले मधुबनमा लगभग 4 स्थानमा चाहिँ डिएसआरको डेमोन्स्ट्रेसन्सहरू गऱ्यौँ। त्यस्तै बर्दिया कम्प्लिटमा चाहिँ हामीले ओभरअलमा 15वटा छरुवा विधिको ट्रायलहरू, अन फार्म ट्रायलहरू राखेका थियौँ। त्यो मध्ये नजिकै हाम्रो चाहिँ टङ्कौलीमा भर्खरै हामी सरकोमा गएर हेरेर आयौँ। त्यहाँ चाहिँ हामीले गरेको भनेको सुक्खा जमिनमा चाहिँ सुक्खै धान चाहिँ हामीले छरेर मसिन मार्फतबाट ड्राई डिएसआर गऱ्यौँ। त्यो विधिबाट गर्दाखेरि पनि प्रक्रिया उही नै भयो। जसरी उहाँले चाहिँ सुरुमा चाहिँ त्यसलाई चाहिँ एकचोटि खन्नुभयो, त्यसपछि रोटाभेटर लगाएर त्यसलाई धुलो बनाउनु भयो, त्यसपछि सिड ड्रिल मसिन आएर त्यसलाई चाहिँ सिड ड्रिल मसिनले छर्यो। त्यहाँसम्म हेर्दाखेरि उहाँले गरेको 13 कट्ठामा लगभग अहिलेसम्म उहाँले 6,500 रुपियाँ जति लागत छ भन्ने कुरा पनि भन्नुभएको छ। अनि अब विस्तृत रूपमा त्यसको कस्टको कुरा त हामी अन्तिमसम्म हार्भेस्टिङ गरिसकेपछि अझ गर्ने नै छौँ। समग्रमा हेर्नु पर्दाखेरि त्यो विधिमा चाहिँ अब लागत कम लाग्ने भएपछि स्वतः तपाईँले नै कल्पना गर्न सक्नुहुन्छ कि त्यसको खर्च अटोमेटिक चाहिँ 25-30% चाहिँ हामी रोपेको भन्दा चाहिँ कम हुन्छ र त्यसले चाहिँ हाम्रो बढी लाभ सुनिश्चित गर्छ। त्यसै किसिमले यहीँ पनि जस्तो अहिले उहाँले भन्नुभयो, यो चाहिँ उहाँले हिल्याएर चाहिँ हातले छरेको कुरा गर्नुभयो, यो पनि एक किसिमको डिएसआर नै भयो। तर जस्तो हामीले मसिनबाट गर्दाखेरि सिड ड्रिलको ठाउँमा चाहिँ ड्रम सिडर मसिन, ड्रम सिडर भनेको एउटा ड्रम हुन्छ, त्यहाँ अलिकति अङ्कुरण गरेको बिउलाई चाहिँ हामीले ड्रम सिडरको मेथडबाट जहाँ चाहिँ पानी जमेको छ हिलो ठाउँमा चाहिँ हामीले के गर्छौँ त हिले डिएसआर पनि सम्भव हुनसक्छ। अवस्था हेरिकन कहीँ चाहिँ सुक्खा, कहीँ चाहिँ हामी चाहिँ हिले पनि डिएसआर गर्न सक्छौँ। अब कहीँ चाहिँ रोप्नु पर्ने हुनसक्छ। सबै ठाउँमा सबै प्रविधि सुटेबल हुँदैन। तर यो पनि यहाँ हेर्दाखेरि एकदमै राम्रो चाहिँ रोपेको भन्दा केही पनि कम छैन, एकदम राम्रो फलेको मैले अनुभव गरेँ।
हजुर, अब यहाँ थोरै हामी फेरि किसानसँग जोडिन्छौँ। जस्तो हजुरहरूले यो कति वर्षदेखि गरिराख्नु भएको छ नि यो?
यो 4-5 वर्ष भयो गर्नुभएको।
ए, यो गर्नुपर्छ यसरी चाहिँ, यसरी पनि धान फल्छ भन्ने कुरा चाहिँ तपाईँहरूको केही देखेर गर्नुभयो अथवा चाहिँ परम्परागत सिपलाई चाहिँ तपाईँहरूले उजागर गर्नुभयो?
त्यो बुवाकै आइडिया हो यो, कहीँ देखेर, अब कहीँ देख्नुभएको थियो कि के थियो, अब बुवाकै आइडिया हो।
होइन, योभन्दा पहिला पनि यो घैया धान भन्ने यो भाइले छरिरहन्थ्यो क्या, छरिरहन्थ्यो, त्यसलाई लगाइरहने।
हजुर हजुर।
अब अलि जग्गा धेरै राँगा पाल्ने, राँगाले अब एक्लै जोतेर पनि नभ्याउने, युवाहरू अब छोराहरू दुई भाइ कमाउन कमाउन लागे, अब बुढाबुढी अब बुहारीहरू भयो क्या अरे, त्यसले गर्दाखेरि यो धेरै जग्गालाई आफैले लगाउने गर्दाखेरि यो त म यति धेरै जग्गा भाइले लगाएको छ भन्ने कुरो त मैले सोचेको पनि थिएन र फेरि यति राम्रो धान होला भन्ने मैले सोचेको थिइनँ। आहा, धन्यवाद दिन चाहन्छु।
मेसिनबाट लगाउँदाखेरि अलिक त्यति राम्रो बिउ खसालेन कि मेसिनले, त्यही भएर यो
ए,
मेसिन पनि लगाएको
मेसिन पनि लगाएको हो पहिला।
भनेपछि मेसिनबाट पनि गर्नुभयो
हो,
मेसिनबाट पनि गरेको हो। एउटा गडा गराउँदा गराउँदै मेसिन बिग्रियो, त्यस पछाडि मेसिन पठाइयो। त्यो मेसिनले गराएको अलि धान राम्रोसँग उम्रेन के पुरैमा, कोही ठाउँ बाक्लो भयो, कोही ठाउँ पातलो भयो।
उम्रिएन, ठिक हो।
समस्या।
त्यस पछाडि त्यो फेरि उखलेर अनि रोप्यौँ हामीले।
ए, भनेपछि यो अब यो धान हिलो बनाउनुहुन्छ अनि हिलोमै छर्नुहुन्छ, अनि छर्नुहुन्छ, छरेपछि अब धान उम्रिन्छ, अनि उम्रिएपछि के गर्नुहुन्छ?
हजुर, उम्रिन्छ। हजुर, उम्रिन्छ। उम्रेपछि अनि अलि यत्रो यत्रो भएपछि अनि त्यस पछाडि त्यो झार पनि आउँछ, सबै आएपछि औषधि हालिदिने।
हजुर।
औषधि हालेपछि औषधि हालेको लगभग हप्ता दिनपछि अनि त्यो उ हाल्ने, मल हाल्ने, डिएपी युरिया सब हालिदिने त्यस्तो।
ए, 20-25 दिनमा त्यो गर्नुहुन्छ।
हजुर
अनि यसमा झारनाशक पनि हान्नुभयो?
हजुर, हानेको।
ए, झार।
त्यो हानेपछि बल्ल अनि युरिया डिएपी हाने, त्यस्तो भयो।
ए हजुर हजुर। ल, यहाँनिर चाहिँ हामीले देख्यौँ
त्यो पहिला धान नउम्रिने भन्ने सुरुमा हालेको हाल्ने
नै त्यो हालेन, नै।
र यो वेट डिएसआर जुन चाहिँ हिलो बनाएर हिलोमाथि चाहिँ छरुवा धान प्रविधिबाट चाहिँ यहाँ गरिएको धान यो अहिले 2 बिघा क्षेत्रफलमा छ।
मार्ने भएको र
यो 4-5 वर्षदेखि गरिराख्नु भएको छ।
8-10 ट्राली मल हुन्थ्यो,
र तपाईँहरूले पनि यसरी अब तपाईँहरूको स्थानीय प्राविधिकहरू त्यहाँको चाहिँ विभिन्न सङ्घ संस्थाको सरहरूसँग चाहिँ समन्वय गरेर स्थानीय प्रविधिलाई पनि तपाईँले चाहिँ थोरै ट्रायल गर्न सक्नुहुन्छ भने यो अहिले सुक्खा डिएसआर प्रविधि जो मेसिनको प्रयोग गरेर पनि तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ।
8-10 ट्राली मल हुन्थ्यो।
यसरी पनि हामीले धानको लागत अहिले बढी भइरहेको छ र त्यसलाई न्यूनीकरण गर्नु छ। जब हामीले लागत न्यूनीकरण गर्न सक्छौँ तब मात्रै हामीले कृषिमा हामीले प्रतिफल लिन सक्छौँ। यो धान खेतीमा न्यूनीकरण गर्ने एउटा सबैभन्दा राम्रो सफल उदाहरण चाहिँ यहाँ बन्नुभएको छ र यो चाहिँ हामीले यहाँलाई देखायौँ। र बिना नर्सरी राखिकन हिलो बनाएर चाहिँ माथिबाट धान छरेर लगाएको चाहिँ डिएसआर प्रविधि अथवा छरुवा धान एकदमै राम्रो छ। यहाँलाई चाहिँ देखायौँ र रोपेको भन्दा कुनै फरक छैन। त्यही कुराहरू चाहिँ यहाँलाई देखाउँदै अहिले बिदा हुन चाहन्छौँ र यहाँले यो भिडियो हेरिसकेपछि प्रतिक्रिया छोड्नुहोला र तपाईँको मनमा लागेको कुराहरू चाहिँ लेख्नुहोला। जय किसान, जय अन्नदाता, जय मधुबन।